सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी भूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागतपूर्वक प्रणाम छ। नमो नमः। श्रीमद्भागवतको यस स्वाध्यायमा सातौं स्कन्ध चलिरहेको छ। सातौं स्कन्धलाई भक्तिको तत्त्व बताउने वाला, धर्मको तत्त्व बताउने वाला स्कन्धका रूपमा मानिएको छ। अनि यसमा विशेष रूपले जो प्रहलादजीको उपदेश छ यो धेरै महत्त्वपूर्ण छ भनेर हामी भनिआएका छौँ र यसको महत्त्व धेरै रहेको छ। जो प्रहलादजीले आफ्ना साथीहरूका बीचमा भागवत धर्मको उपदेश गर्नुभयो, सबभन्दा पहिले प्रारम्भ गर्नुभयो दुर्लभम मानुषम जन्म। व्यक्तिले, मानिसले यो मानव जन्म प्राप्त गरेपछि समय पर्खिरहन्छ, अब गर्छु तब गर्छु। यो जो भाव छ, अब गर्छु तब गर्छु भन्नेवाला भाव यसमा नै रहिरहनु हुँदैन भनेर भनेको छ। बालकपनदेखि नै जबदेखि होस आयो, होस सम्हाल्यो, हामीले धर्म कार्यमा, राम्रो कार्यमा, सत्कार्यमा हामीले प्रवेश गर्नुपर्दछ भन्ने एउटा शिक्षा प्रहलादजीले दिनुभयो। फेरि हाम्रो जीवन केही वर्षको छ, आधा त हामी सुतेर काटिदिन्छौँ, केही हाम्रो बालकपनमा बित्यो, अनि पछि गएर जसरी बालकपनमा उमेर बितेको थाहा हुँदैन, त्यस्तै वृद्धावस्थामा असहाय रूपमा रहेर हामीले जीवन काट्नुपर्ने हुन्छ। केही सुतेर केही अज्ञानमा हाम्रो जीवन गयो। बीचमा बचेको आयुलाई हामीले हाम्रा अनेक प्रकारका ठुला ठुला कामनाहरू जो हामीले समातिराखेका छौँ, जबरजस्ती जो हामीले कामनालाई समातेका छौँ, जो हाम्रो घरद्वारमा आसक्ति छ, यसमा हामीले प्राणलाई बाजी राखेर अनेक प्रकारका सङ्ग्रह गर्ने जो प्रयास गरेका हुन्छौँ। अब भन्नुहोस् त, यो जीवनका सङ्घर्षका बीचमा, अनेक प्रकारका आसक्तिहरूका बीचमा भगवानको स्मरण गर्नेवाला बुद्धि कसरी प्राप्त हुन्छ? गाह्रो छ। चाहे यहाँनिर उदाहरण दिइएको थियो, चोर होस्, कुनै सेवक कर्मचारी होस्, कुनै व्यापारी होस्, सबैले आफ्नो जीवन बाजीमा लगाएर अनेक प्रकारका ऐश्वर्य सङ्ग्रह आदिलाई गर्ने प्रयास गरेका हुन्छन्।
अब यस्तो बेलामा एकातिर जहाँ धनको तृष्णाले, भौतिक सुख सुविधाको तृष्णाले मन उतातिर व्याकुल भएको छ, यो पनि लिउँ त्यो पनि लिउँ, यो पनि सङ्ग्रह गरौँ त्यो पनि सङ्ग्रह गरौँ। अब यसैका बीचमा यदि कसैले प्रवचन गर्छ त्यो धन तृष्णाको मोह नगर, ज्यादा धन मायातिर ज्यादा नलाग भनेर गाह्रो भएन त। एकातिर मनले भन्छ सारा संसारका भौतिक सामग्रीहरूलाई म सङ्ग्रह गरौँ, सङ्ग्रह गरेर त्यसको भोग भोगौँ, अर्कातिर ज्ञान आउँछ यो सबैलाई त्याग गर्दै जाऊ। बहुत गाह्रो कुरा हो, बहुत गाह्रो कुरा हो यो। जति हामीले प्रवचनमा यहाँ भनिरहेका, जति हामीले सुनिरहेका यी कुराहरू छन्, बहुतै गाह्रो कुरा हो। हामीले जब घर परिवारमा देख्छौँ, आफ्नो घर देख्छौँ, आफ्नो बारी देख्छौँ, अनि हामीले आफ्नो सम्पत्तिलाई देख्छौँ, त्यसैको रखरखाउमा हाम्रो जीवन बितिसकेको हुन्छ। पति पत्नी बीचका भएका प्रेमालापका कुराहरू, एकसाथ उठबस गरेका अनि आफ्ना जीवनका अनेक प्रकारका निर्धारण गरेका कुराहरू, यस्तो बीचमा सबै छोडेर अब यो ज्ञानतिर लाग्ने हैन, कति असहज कुरा छ। अनि आफ्ना भाइहरू छन्, आफ्ना बन्धु छन्, आफ्ना मित्र छन्, समाजमा आफ्नो मान छ, अनि यसै बीचमा जन्मिएका बालकहरू छन्, शिशुहरू छन्, उनीहरूको तोतले बोली हामीले सुनेका छौँ। अनि यस्तामा यी सबै माया पासलाई छोडेर अब ज्ञानका कुरा कसरी गर्ने? कति गम्भीर कुरा प्रहलादजीले आफ्ना साथीहरूलाई बताइराख्नु भएको छ, भनिराख्नु भएको छ। त्यसैले आफ्नो मनमा यी धेरै आसक्तिहरूको बिउ ज्यादा नरोप, आसक्तिको बिउलाई ज्यादा जलमल नदेऊ, ज्यादा आसक्तिमा नफस। संसारका कार्य गर्नु हो, संसारका कार्य गर, तर कसरी गर? आफू त एउटा म चौकीदार हुँ। जसरी भनौँ न, यहाँदेखि हामी बसमा यात्रा गर्छौँ, एकैछिनका लागि हामी बसेका छौँ, हाम्रो यो गन्तव्यसम्म पुगुन्जेलसम्म मात्र यो बस हो, त्यसभन्दा ज्यादा यो केही पनि होइन भनेर जसरी मनमा एउटा भावना उत्पन्न हुन्छ, हो त्यसरी नै जीवनलाई जिउ भनेर उपदेश गरेको हुन्छ। यी धेरै गहन उपदेशहरू छन्। यसको गहनता भएकै कारणले मैले यो भूमिकामा यति सारा कुरा हजुरलाई मैले सुनाएको हुँ। हिजोका प्रसङ्गमा हामीले देख्यौँ, सांसारिक व्यक्तिहरू आफ्ना बन्धुबान्धवका स्नेहपासमा जक्डिएका हुन्छन्, बाँधिएका हुन्छन्, अनि सांसारिक पदार्थहरूमा यदि मोहित भएका हुन्छन्, त्यसबाट छुटकारा पाउन गाह्रो छ। पतिपत्नीका बीचमा हुनेवाला एकान्तका भेटघाट, मिठो बोली, साना केटाकेटीको तोते बोली, आफ्ना प्यारा मानिसहरू, यिनीहरूलाई कसरी छोड्न सकिन्छ, यिनीहरूबाट कसरी हामीले अलग रहन सकिन्छ, या यिनीहरूकै बीचमा रहँदा हामीले भगवत भजन कसरी गर्न सकिन्छ इत्यादिका बीचमा हर हमेसा चिन्तन गर भनेर जो यो नवधा भक्ति पछिको यो जो ज्ञान प्रहलादजीको छ, यो साह्रै मननीय छ। त आउनुहोस्, हिजोको प्रसङ्गको मैले चर्चा गरेँ। अब सातौं स्कन्धको छैटौं अध्यायमा रहेको 12वां श्लोकलाई हामीले उच्चारण गर्नेछौँ। पुत्रान् स्मरस्ता दुहितृहृदया, पुत्रान् स्मरस्ता दुहितृहृदय्या, भ्रातॄन् स्वसॄर्वा पितरौ च दीनौ, गृहान् मनोज्योरुपरिच्छदाश्च वृत्तीश्च कुल्याः पशुभृत्यवर्गान्। यहाँ आफ्ना जीवनमा रहेका अरू सम्बन्धीहरू पनि यादमा आउँछन्, अरू धेरै आफ्ना आफन्त बन्धु बान्धवहरूको स्मृति आफ्ना जीवनमा आइरहन्छ। यसैलाई यहाँ वर्णन गरिएको छ। 12वां श्लोकलाई हामीले यहाँ हेरौँ। यसमा बताइयो पुत्र स्मरस्ता, हामीले अनेक प्रकारका पुत्र पुत्रीहरूको स्मरण गरिरहेका हुन्छौँ। पुत्रान् स्मरस्ता ता दुहितृ, दुहित्री भन्नाले छोरीहरूको पनि स्मरण भइरहन्छ। हामीले घरमा रहेको भनौँ न छोराको स्मरण भन्दा पनि हाम्रो स्मरणमा के आएको हुन्छ? हाम्रो स्मरणमा छोरीको स्मरण आएको हुन्छ। अनि छोरीका साथमा ज्वाइँको स्मरण आएको हुन्छ, नातिको स्मरण आएको हुन्छ, हैन? त बिहे गरेको छोरीको पनि स्मरण हामीलाई रहेको छ। यो पनि त के हो? श्वसुर गृहे स्थिता दुहित्री, ससुर घरमा गएको पुत्रीको पनि हामीलाई स्मरण आएको हुन्छ। अनि यसलाई हामीले के गर्छौँ? हृदयङ्गमा, हृदयङ्गमा हामीले हृदयङ्गम गर्छौँ। आफ्ना मनमा त्यो भाव, त्यो स्थितिलाई हामीले प्राप्त गर्छौँ। आफ्नो ससुरालमा गएकी प्रिय छोरीहरू, पुत्रहरू, अनि यसका साथमा अरू को को याद आउँछन्? भ्रातृ। भ्रातृनको भाव के भयो? आफ्ना भाइ बहिनीहरू। भ्रातृन भन्नाले के भयो? आफ्ना भाइ बहिनीहरू। अनि यसका साथमा स्वश्रीर्वा, स्वश्री भन्नाले बहिनी है त, पितरौ च दीनौ, एकदमै दुखी भएका, दिनौ भनेको छ है, दिनौ भनेको ज्यादै दुखी भएका पितरौ माता पिता यिनीहरू पनि हैन। अनि दीन अवस्थामा प्राप्त भएका माता पिता, अब यसमा भनौँ न एकदम वृद्धावस्थामा प्राप्त भएका माता पिताको पनि हामीले स्मरण गरेका हुन्छौँ। यसका साथमा गृहान् मनोज्यो रूपरिच्छदाश्च, गृहान् अब आफ्ना घर आदि हामीलाई स्मरणमा आउँछन्। मैले यहाँ पनि घर बनाएको छु, वहाँ पनि घर बनाएको छु, दुई ठाउँमा घर छ, तीन ठाउँमा घर छ, अब यहाँ हेर्ने कि त्यहाँ हेर्ने, सब यही कुरा याद आइरहन्छन्। मनोज्यो रूपरिच्छदात, अझ हजुरले आफ्नो घरमा सजावटका कुराहरू जब लिएर आउनुहुन्छ अनि त्यस बेला मनोज्य उरुपरिच्छदान, राम्रा राम्रा बिछौनाहरू, राम्रा राम्रा पलङहरू, राम्रा राम्रा टिभी, मोबाइल, टेबल, सोफा, यी सबै लिएर आउनुहुन्छ नि। ती राम्रा किन भनिए भने ती वस्तुले हजुरको मनलाई केही क्षणका लागि भए पनि सुख दियो, आनन्द दियो। तै राम्रा बिछौना आदि अनि उरु परिच्छदान विलासका सामानहरू, यी सबै रहेका यी वस्तुहरू। वृत्तिश्च, वृत्ति आफ्नो जहाँ जीविका हजुरको चलेको छ, जेबाट पनि हजुरको जीविका चलेको छ, चाहे हामीले काम गरिरहेका छौँ, कुनै पेसामा छौँ, हामीले व्यापार गरिरहेका छौँ, जो जीविका छ, कुल्याहा, कुल्या भन्छ कुल परम्पराबाट पाएको। अच्छा, हजुरले आफ्नो घर आफै बनाउनु भएन भने हुन्छ, पिताजीले बनाएको होला, बाजेले बनाएको होला, कुल परम्पराबाट प्राप्त भएको घर हजुरले प्राप्त गर्नुभएको छ, वृत्ति हजुरले प्राप्त गर्नुभएको छ, वृत्ति भने जीविका। यसका साथमा पशुभृत्य वर्ग, घरमा रहेको पशु हजुरले प्राप्त गर्नुभयो, भृत्यवर्गान। अनि यस्तो राम्रो स्थितिमा हजुरको जीवन रह्यो कि सारा नोकर चाकर सेवकहरू हजुरका सामान्य उपस्थित भए। अब भन्नु त यो कति कुराको वर्णन मैले यहाँ गरेँ हैन? आफ्ना छोरा छोरी, भाइ बहिनी, माता पिता, घरमा रहेका राम्रा राम्रा सामग्रीहरू अनि त्यसमा सजाएका विविध कुराहरू अनि कुल परम्पराबाट पाएका घर, आजीविका साधन, पशु हैन, सेवकहरू। अरे यसमा हाम्रो मन यति रमेको छ, अब उनीहरूलाई छोडेर भगवत प्राप्तिका लागि हाम्रो मन कुन बेला जाने? सम्झनु भयो? हाम्रो मन कसरी जान सक्छ? हामीले यहाँनिर एकछिन स्वाध्याय गरौँ भन्दाखेरि आज मेरा फलाना आउनेवाला छन्, आज मैले घरमा यस्तो गर्नु परेको छ हैन, याद आउँछन् कि आउँदैनन् हैन? अनि उनीहरूलाई लिएर पनि हामी बस्न सकेनौँ है। त विविध कुराहरू, अरे म गएपछि मेरो घरको के होला, कसले सम्हाल्ला, मेरो यति ठुलो बिजनेस भन्यो कसले सम्हाल्ला, यो घरलाई त तिमीहरूले सम्हाल्नै सक्दैनौ, के पो गरिदिन्छौ भनेर। यो के हो? मोह हो के? यो मोह हो। मेरो यस्तो जीवन, चार चारजना घरमा काम गर्नेवाला छन् हैन? घरमा कतिजना काम गर्नेवाला छन्? चार चारजना काम गर्नेवाला छन्। यहाँ त जम्मा जम्मी आफै चारजना छ, कसैको यस्तै छैन र। कसैका घरमा काम गर्ने चारजना, कसैको आफै चारजना, बडा समस्या। अब यो सबैलाई ल भन्नुहोस् त कसरी छोड्न सकिन्छ? यही कुरा गरियो है। अझ धेरै कुराहरू छन्, यसको चर्चा गरौँ। 13 नम्बर श्लोकमा म हजुरलाई लिएर जान्छु। त्यजेत कोशस्कृदिवेहमानः कर्माणि लोभादवितृप्तकामः औपस्थ्यजैह्वं बहु मन्यमानः कथं विरज्येत दुरन्तमोह। प्रहलादजी भन्छन्, अरे सानै छँदा कमै उमेरमा यदि भगवत भजन भएन भने जति जति उमेर बढ्दै जान्छ त्यति त्यति लोभ मोह बढ्दै जान्छ। अब के गर्नु? हेर्नु, दुईटा समस्याका कुरा छन् है। सबै शास्त्रले मानेको छ दुईटा इन्द्रियहरू बडा दुख दिनेवाला छन्। एक इन्द्रिय सबभन्दा खतरनाक इन्द्रिय हो जिब्रो, स्वादवाला इन्द्रिय बडा खतरनाक छ। अझ दोस्रो इन्द्रिय खतरनाक हाम्रो के हो? जननेन्द्रिय हैन, जसलाई सिधा भाषामा हजुरले जननेन्द्रिय भनेर बुझिसक्नुभयो। अनि यदि बुझ्नु भएन भने सिधा हिसाबमा मूत्रद्वार, यो पनि त्यत्तिकै खतरनाक इन्द्रिय हो। पहिलो रसना, दोस्रो वासना। अब यति मात्रै भन्छु है, अर्थलाई स्पष्ट गर्न मैले भनिसके। अब यहाँनिर यसलाई छोड्न बडा गाह्रो छ। यसैलाई लिएर हेर्नुहोस्, मैले यो 13वां श्लोकलाई यहाँनिर भन्दछु। अब त्यजे कोशस कृदिवेह माना, त्यजेत छोड्ला, छोड्न सकिन्छ? यहाँ त्यजेतमा प्रश्नवाचक छ, यहाँनिर छैन, तर अर्थमा प्रश्नवाचक छ, के छोड्न सकिन्छ? यो संसार यस्तो छ। हिजोदेखि हामी यही चर्चा गरिरहेका छौँ। प्रहलादजीका वचनलाई आधार मानेर कोशस कृत इव ईहमानः कर्माणि। अझ रेशमी किरा हुन्छ, रेशमी किराले रात दिन सांसारिक कार्यमा लागिरहेको लोभको जस्तै त्यसैमा रात दिन रेशमी किराले रेशमै बनाउन लागिरहन्छ, त्यसैमा नाश हुन्छ, त्यसैमा समाप्त हुन्छ। कोशस्कृत माने रेशमी किरा जस्तै, इव जस्तै, ईहमानः, ईहमानः त्यसैमा रात दिन लागिरहनेवाला कर्माणि यी संसारका कामहरूमा लोभात अवितृप्त कामः, रात दिन संसारका काममा लागिरह्यो। कसैलाई भन्नुहोस् त आज सत्सङ्ग गरौँ, अनि अरूले के भन्छन्, भाइ आज त म बहुत ज्यादा बिजी छु, किन? सांसारिक कार्यमा रात दिन लागेको छ। अझ किन लागेको छ? लोभात, कहीँबाट केही त प्राप्त हुन्छ। अरे कहीँ धन प्राप्त होला, हेर्नुहोस् है, कहीँ धन प्राप्त होला, लोभ के के को हुन्छ? कहीँ धन प्राप्त होला, कहीँ ऐश्वर्य प्राप्त होला, कहीँ मान होला, कहीँ पद होला, कहीँ सम्मान होला। अझ धन सम्पत्तिका लागि नै लागिरहन्छ भन्ने छैन नि। कहीँ त व्यक्ति किन लागिरहन्छ? आफ्नो मानका लागि, आफ्नो सम्मानका लागि, मान्छेले मलाई मानिदिउन्, होइन र? सब भइसकेपछि मान सम्मानका लागि पनि लागिरहन्छ। त यहाँ के भयो? लोभात, लोभले, अवितृप्त काम, जसका कामनाहरू तृप्त भएका छैनन्, जसका मनमा सन्तुष्टि भएको छैन, किनकि मनमा अनेक प्रकारका कामनाहरू व्याप्त छन्, तृष्णा समाप्त भएका छैनन्। त यस प्रकारको सांसारिक कार्यमा रात दिन लागिरहेको लोभले, लोभका साथै संसारका तृष्णाहरूमा तृप्ति भएको छैन, अतृप्त मन छ के? अपस्त्यजैह्यम, पढ्नुहोस् है यसलाई, 13वां श्लोकको तल्लोवाला पंक्तिलाई पढ्नुहोस्। अपस्थ्यजैह्यम, अघि जो मैले शब्द भने नि, यी दुईटा कुराबाट बच्नुहोस्। अरे मान्छे यदि मरिमेटिएको छ यो संसारमा, अच्छा अहिले घर घरमा विद्रोह किन छ? यी दुवैका कारणले हो, बुझ्नु होला। एक जननेन्द्रिय सम्बन्धी यो वासनाले, यो सुखले, अर्को हजुर त घरमा यो पनि बनाउनुहुन्न, त्यो पनि बनाउनुहुन्न, चटर पटर चटर पटर घरमा हुँदैन होइन, होटलमा गएर खान्छौ भनेर पनि यो सबै बिग्रिएको छ। के को कारणले? जिब्रोको कारणले। त यहाँनिर स्पष्ट रूपमा भागवतमा भनिदियो अपस्थ्य जैह्यम। अपस्थ्य भन्नाले उपस्थ इन्द्रियका कारणले होइन, उपस्थको सिधा अर्थ हो जननेन्द्रिय, मूत्रागार, अनि यो लिङ्ग योनि, यसबाट प्राप्त हुनेवाला सुखका कारणले। जैह्य रसना इन्द्रिय, जिह्वाको इन्द्रिय, यसबाट प्राप्त हुनेवाला सुखको कारणले। कहीँ जिब्रोको सुख छ, कहीँ वासना छ, यसमा बहुमन्यमान, यसैलाई सर्वस्व सम्झनेवाला। कुनै केटाकेटीमा एकअर्काप्रति आकर्षण भए के का कारणले? त्यो कस्तो आकर्षण हो? शारीरिक आकर्षण हो। यसका कारणले घरमा विद्रोह मचाइदिन पनि तयार छ।
हुन्छ कि हुँदैन अहिलेको समाजमा? यो भएन भने म त मर्छु भन्छन्, बरु मलाई आमा बुवा चाहिएन, मलाई त मेरी चाहियो भन्छन् अहिलेको समाजले। के का कारणले? यसमा एक मात्र कारण के हो? शारीरिक आकर्षण, हैन? यो शारीरिक आकर्षणका कारणले अहिले अधिकांशतया परिवारमा विद्रोह चलेको छ, वैमनस्यता अगाडि बढेको छ। यसमा यही दुई इन्द्रिय रसना र वासना यसमा मुख्य रहेको छ। अनि यसैलाई नै भन्छन् पछि, ए तिमीलाई आमा बुवा चाहियो कि यो चाहियो भनेपछि मलाई चाहिएन आमा बुवा, म यो बिना बाँच्न सक्दिनँ भन्छन्। आमा बुवा बरु नभए पनि हुन्छ है, तर यो बिना म बाँच्न सक्दिनँ। त यो के हो? यो के हो? बहुमन्यमान रसना र वासनालाई नै सर्वस्व सम्झने वाला। अरे कथम विरज्येत, ल भन्नुहोस् त, कसरी यी सांसारिक पदार्थबाट विरक्त होला? कसरी यी पदार्थहरूलाई प्रारम्भ कहाँबाट त्यजेत, क्वेश्चन मार्क भनेका थियो नि, कथम जोडिदिनुहोस्, कथम त्यजेत, कसरी त्याग्न सक्छ? दुरन्त मोह, दुहु अन्त मोह, जसको अन्त छैन, यस्तो मोहमा जो फसेको छ। सांसारिक व्यक्ति बन्धुबान्धवको मोह छ, संसारमा मोहित भएका छन्, स्त्रीको मोह छ, मिठो बोलीचालीको मोह छ, साना केटाकेटीको मोह छ, विवाह गरेर गएकी छोरीको मोह छ, ज्वाइँको मोह छ, आफ्ना दाजुभाइको मोह छ, दिदी बहिनीहरूको मोह छ, दुखी बनेका मातापिताको पनि मोह छ। अनि योभन्दा ज्यादा घरमा ल्याइएका राम्रा बिछौनाहरू, अरू अरू सामग्रीको मोह छ, अनि घरमा रहेका साधन, सवारी साधन आदिको मोह छ। अरे यिनै सबैबाट घेरिएको व्यक्ति अब बाहिर यहाँबाट फुत्कन त समय मिल्दैन। लोभले गर्दा तृष्णाको पूर्ति भएको छैन, यसैमा लागिरहेका हुन्छन्। रसना वासना यिनै सबभन्दा श्रेष्ठ हुन् भनेर यिनैका पछि लागेका छन्। अब यहाँबाट हट्ने कहिले? अब यो मोहमा फसेका व्यक्ति, अब भन्नुहोस् त, यदि दलदलमा फसिसकेको हुन्छ पछि अब वैराग्य आउला? भन्नुहोस् त, अब वैराग्य आउला संसारमा? अब त म अहिले घर गृहस्थीमा छु भनेर दलदलको एक किनारामा रहन्छ, अनि त्यही उफ्रिँदै गर्दा त्यही दलदलभित्र ज्यादै भाँसिँदै जान्छ, भाँसिँदै गयो। अब बुढेसकाल आएपछि ए अब वैराग्यमा लाग भनेपछि ए मेरो त म त घाँटीसम्म भाँसिसकेँ, अब यहाँसम्म दलदल मेरो पुगिसकेको छ, अब म कसरी बाहिर आउँ प्रभु, अब मेरो यहीँ उद्धार गरिदेऊ भन्छ है। सम्झनु होला है कुरालाई। यहाँ जानी नजानी इन्द्रियहरूको आसक्तिमा परेर फसिरहेको हुन्छ, हैन? तर मानिसहरू मुख्य रूपमा दुईटा कुरा याद राख्नु होला, रसना वासना। मिठा मिठा परिकार भोजनमा चाहियो, राम्रा राम्रा सुन्दर युवा युवतीको उनीहरूमा संसर्ग चाहियो, एकअर्काप्रति आसक्ति कति प्रबल छ। पुराणहरूमा हजुरले सुन्नुभयो, जहाँको प्रसङ्ग लिएर पनि हेर्नुहोस्, धुन्धुकारीको प्रसङ्ग लिनुहोस्, अजामिलको प्रसङ्ग लिनुहोस्, अरे त अरू त छोडिदिनुहोस्, यदुवंश जहाँबाट प्रारम्भ भयो उनको बुवाको हाल के थियो? जहाँबाट यदुवंश चल्यो, जहाँबाट पुरुवंश चल्यो, ययातिको हाल के थियो?
ययातिले आफ्ना भोग भोग्दा भोग्दै बुढो भएपछि छोरासँग जवानी माग्न गयो। ए बाबु, यसो गर, तिमीसँग जवानी छ, मैले अझ जवानीका भोगहरू भोग्न सकेको छैन, मलाई चाहिँ तिम्रो जवानी देऊ भनेर छोरा छोराका अगाडि हात फैलाएको होइन। पाँचवटा छोराहरूका सामुन्ने चारवटा छोराहरूले नाइ भनिसकेपछि अन्तिममा पुरोले आफ्नो जवानी दिए। हजारौं वर्षसम्म भोग भोगेपछि दिगदार भएर अरे यी त भोगहरूको अन्त नहुने रहेछ बाबु, यो जवानी मैले तिमीलाई फिर्ता दिन्छु भनेको होइन। कहाँ पुरा भयो ययातिको भोग? एक सौभरी नामका ऋषि थिए। सौभरी नामका ऋषिले अच्छा जलाशयमा पानीको किनारामा माछाहरूको प्रेम देखेछन् के। कहाँ कहाँबाट आँखा कहाँ जान्छन्, पानीमा माछाहरूको प्रेम देखेछ। अनि आफूलाई पनि लाग्यो अरे बिहे गर्नुपर्छ हो। तपस्या गरिरहेको मानिसको मनमा एक्कासी बिहे गर्ने इच्छा उत्पन्न भयो। अनि कहाँ गए? अनि ती सौभरी नाम गरेका ऋषि मान्धाता राजाका यहाँ गए। उनकी 50वटी छोरीसँग विवाह गरे। गरे कि गरेन? अझ कहीँ हजुरले कथा सुन्नुभयो होला, नसुन्नुभयो होला, हल्का हल्का सुन्नुहोस्। गौतमकी पत्नी अहल्यामा इन्द्रले आँखा गडाए कि गडाएन? अनि त्यसका कारणले अहिल्याले आफ्ना पतिकै श्रापलाई प्राप्त गरेर ढुङ्गाको रूपमा, शिलाको रूपमा जानु पर्यो कि परेन? इन्द्रले पनि अनेक प्रकारका श्रापलाई झेल्नु पर्यो कि नै? त यस्ता भोगी यिनीहरूका कथा हामीले पुराणहरूमा धेरै पढ्यौँ। त यो विवेक शक्तिलाई नष्ट गरिदिन्छ, चेतनालाई नष्ट गरिदिन्छ। यो वासनाको इन्द्रिय र रसनाको इन्द्रियको नजिकको सम्बन्ध छ। अनि जसले चटपटे भोजन, स्वादिष्ट भोजन यसकै पछि लागिरहन्छ नि, त्यसले आफ्नो जिब्रोका साथसाथमा काम वासनामाथि पनि नियन्त्रण गर्न सक्दैन। बरु एउटा कुरा भनिन्छ हो, यदि जिब्रोलाई संयम राख्ने हो भने अरू इन्द्रियलाई पनि जित्न सकिन्छ भनेर भन्छन्। जितम सर्वम जिते रसे, यो रसना इन्द्रियलाई जितेपछि सबैलाई जित्न सकिन्छ। किन भनेपछि हामीले सादा भोजन, राम्रो भोजन गर्यौँ भने भोजनबाट के बन्छ? भोजनबाट मन बन्छ। जस्तो खान्छौँ अन्न त्यस्तै बन्छ मन। अन्न जस्तो खान्छौँ त्यस्तै मन बन्छ। त्यसैले स्वादमाथि नियन्त्रण गर्नु, सात्विक भोजन गर्नुहोस्। अनि यो गर्न सक्यौँ भने, पहिलो हामीले जिब्रोबाट प्रारम्भ गर्यौँ भने इन्द्रियलाई पनि नियन्त्रणमा राख्न सकिन्छ। आहार शुद्धौ सत्व शुद्धि, आहार शुद्ध भएमा अन्तःकरण पनि शुद्ध भएको मानिन्छ। यसबाट रसना वासना यी सबैलाई हामीले जित्न सकिन्छ। अनि यदि हामीले होइन आफ्नो मुखलाई बार्न सकेनौँ भनेपछि हामीले अरू इन्द्रियलाई नियन्त्रित गर्न सक्दैनौँ, होइन? यहाँ नियन्त्रणका कुरा आयो, हजुरलाई बोर लाग्ला, दिक्क लाग्ला, यो कस्ता कस्ता कुरा गरेको हो भने संयमको कुरा त यही त हो नि त, होइन? अझ एउटा कुरा अरू पनि हामीले भनौँ, यदि स्वस्थ जीवन जिउन चाहनुहुन्छ, बुढेसकालमा धेरै रोगबाट बच्न चाहनुहुन्छ, ज्यादै हामी अस्पतालका चक्कर नचलाउँ भन्ने चाहनुहुन्छ भनेपछि एउटा काम गर्नुहोस्, सूर्यास्तपछि भोजन नगर्नुहोस् अनि बिचमा 14 घन्टा 16 घन्टा पेटलाई खाली छोडिदिनुहोस्। अर्थात् साँझको 6 बजे सक्नु भएन भने पनि ल 6 बजेदेखि एउटा लिमिट राखौँ, 6 बजेपछि केही नखाने। अच्छा भएन, कहिलेकाहीँ 7 बज्यो त्यसपछि केही नखाउँ, कहिलेकाहीँ ल कहिलेकाहीँ 8 बज्यो रे, अब त केही पनि नखाउँ। अनि 8 देखि 8 बिहान, त्यसपछि 10, 10 बजे, 10 बजे अब कर्मचारीलाई त गाह्रो होला, कर्मचारीले त 9 बजे भोजन गरेर जानुपर्ने होला है। यो अवस्थामा 9 बजे नभए सामान्य रूपमा जो घरमा बस्नुहुन्छ साँझको भोजनपछि बिहान 10 बजेपछि मात्रै भोजन गर्ने एउटा बानी बसाल्यो भने धेरै रोगहरूबाट बच्न सकिन्छ। यो वैज्ञानिक तरिका हो। हामीले पेटमा जबरजस्ती बारम्बार भोजनहरू राखिरहनु हुँदैन। अब यसमा धेरै यहाँनिर हामीलाई ठगेको छ, बारम्बार भोजन गर, बारम्बार भोजन गर, खानै पर्छ, यो बिमारी त्यो बिमारी भनेर धेरै कुरा छ। म त्यता जाँदिनँ, पहिले कुनै अरू बेला यसको चर्चा गरौँला। हामीले आफ्नो जिब्रोमा नियन्त्रण राख्न जरुरी छ। यसबाट पनि हामी धेरै रोगहरूबाट बच्न सक्छौँ। आफ्ना इन्द्रियलाई नियन्त्रित गर्न हामीले सक्छौँ। अब हामी जाउँ 14 नम्बरको श्लोकमा। कुटुम्ब पोषाय वियन्निजायुर्न बुध्यतेऽर्थं विहतं प्रमत्त सर्वत्र तापत्रय दुःखितात्मा निर्विद्यते न स्वकुटुम्ब राम। अब यहाँ अहिलेको अवस्था के छ? हामी आफ्नो कुटुम्ब यो हो, मैले यसको पालन गर्नुपर्ने हो, मैले पोषण गर्नुपर्ने हो, मैले यो गर्नुपर्ने हो, मैले यसका लागि खानापूर्ति गर्नु छ, घर बनाउनु छ, अर्को गर्नु छ, बिहे गर्नु छ, अरू काम गर्नु छ। बस यसैमा हाम्रो अमूल्य जीवन नष्ट भइरहेको छ, हाम्रो वास्तविक उद्देश्य नष्ट भइरहेको हुन्छ। यसैलाई लिएर यो श्लोक हेरौँ 14 नम्बरको। कुटुम्ब पोषाय वियन निज आयु। कुटुम्ब पोषाय आफ्नो कुटुम्बको, आफ्नो परिवारको पालन पोषणका लागि नै बियन निजायु, बियन माने बिताइरहेका छौँ। के निजायु, निज आयु, आफ्नो आयु, आफ्नो समय हामी बिताउँदै गरिरहेका छौँ। अझ एउटा यस्तो सम्झनुहोस् हो, हजुरहरूले एउटा यस्तो सम्झनुहोस्, हजुरलाई यदि यस्तो भनियो भने एउटा घडामा पानी भरिदियो, घडाको तल सानो प्वाल पारिदियो है, अनि पानी तप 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 गरेर त्यसबाट झरिरहेको छ। अनि हजुरलाई भनियो यो घडामा जति भरिएको छ पानी दोबारा हाल्न मिल्दैन, अनि तप तप गरेर झरिरहेको छ, यही तिम्रो जीवन हो भनेपछि सम्झनुहोस् त हजुरलाई कस्तो लाग्ला? हो, यो घडाको पानी सिद्धिने बित्तिकै मेरो आयु समाप्त भन्नेवाला सम्झनु हो भने हो यस्तै त जीवन हो, एक एक तप तप गरेर हाम्रो आयु क्षीण भइरहेको छ। अब यत्तिकै हो कि हामीले सामान्य घडा भरिएको छ अनि घैँटो भरिएको छ, त्यसबाट पानी तल टप्किरहेको छ, झरिरहेको छ, यो आफ्ना आँखाले देखेका छैनौँ, तर यो मान्नुहोस् यस्तै हाम्रो जीवन व्यतीत भइरहेको छ। त कहाँ हामी केमा हरायौँ? कुटुम्ब परिवारको पालन पोषणका लागि आफ्नो जीवन एक एक गरेर हामी बिताइरहेका छौँ। न बुध्यते अर्थम विहतम प्रमत्तः। हामी प्रमत्त मात्तिएका, विषयमा आसक्त भएका, प्रमत्त विहतम, हामीले यो सबै कुरा नष्ट भइरहेको कुरालाई के अर्थम, हामीले जे पनि आफ्नो पुरुषार्थ हामीले गर्नुपर्नेवाला धर्म अर्थ काम मोक्ष, अन्तिम मोक्षका लागि। मोक्ष भन्नेवाला भाव के हो भाइ? हैन, मैले धेरै जसो भन्ने कुरामा हजुरले श्रवण गर्नुहुन्छ नि, मनमा शान्ति प्राप्त होस्, हैन भन्छु कि भन्दिनँ? धेरै कुरामा मैले जोर गरिरहँदा विशेष रूपमा मनको शान्तिलाई मैले जोड दिएको हुन्छु। मेरो दृष्टिकोणमा यो मानसिक रूपमा पूर्ण रूपमा शान्ति प्राप्त गर्नु यही मोक्ष हो। सांसारिक वासनाहरू, सांसारिक तृष्णाहरूको नाश, मनका वृत्तिहरूको नाश यही त हो समाधि, यही त हो शान्ति, यही त हो मुक्ति, अरू के हो र? जब हाम्रा मनका इच्छाहरू यस्तो गर्छु भनेर रहेनन् नि, मन शान्त भयो नि, त्यही हो मुक्ति। त यहाँ आफ्नो अर्थम न बुध्यते अर्थम, आफ्नो अर्थ के हो? अर्थ भन्नाले पुरुषार्थ, पुरुषार्थको अन्तिम भन्नाले मोक्ष, मोक्ष भन्नाले नितान्त एकदम अन्तिम शान्ति, बस अब केही पनि छैन, त्यसका पार केही पनि छैन। हो, यस्तो आफ्नो शान्तिलाई, पुरुषार्थलाई, मोक्षलाई, यो हामी नष्ट भइरहेको कुरालाई बुझिरहेका हुँदैनौँ। नबुध्यते के गर्छौँ? सर्वत्र तापत्रय दुःखितात्मा, हामी हरेक ठाउँमा अनेक किसिमले दुःखले दुखी मात्रै भएका हुन्छौँ। तीन प्रकारको ताप बतायो है, शारीरिक, मानसिक ताप, आध्यात्मिक ताप, दैवीय ताप, अनि यो संसारबाट प्राप्त हुनेवाला ताप। यो तीन प्रकारका तापले, दुःखले दुखी भएका छौँ। अरू के छ र हाम्रो? तापत्रय दुःखितात्मा निर्विद्यते न स्वकुटुम्ब राम। अनि यस्तो स्वकुटुम्ब राम, आफ्नै कुटुम्बको भरण पोषणमा नै जीवन बिताइरहेका, रमाइरहेका अनि यी मानिसहरू कहीँ संसारबाट विरक्त हुन सक्छन्? भन्नुहोस् त, कल्पना गर्नुहोस् त। यदि यस्तो स्थितिमा रह्यो रात दिन, अनि संसारका पदार्थबाट कहिले विरक्ति हुँदैन। अझ जीवन चक्र कस्तो हो भाइ? बिहान उठा, नुहाइ धो, घरका काम गर, संसारका काम गर, यहाँबाट यो कमाउनेवाला त्यो कमाउनेवाला, साँझ फर्केर आउँदा सागसब्जी लिएर आउनेवाला, घरको सामान लिएर आउनेवाला, घरमा पकाउनेवाला, पकाएपछि भाँडाकुँडा धोयो, भाँडाकुँडा धोएपछि फेरि सुत्नु पर्यो, सुतेपछि बिहान उठ्नु पर्यो, उठेपछि अझ फेरि नुहाइ धोइ। अरे यही संसारका काम यी रहेका छन्, यसैमा फसेपछि हामी यी पदार्थहरूबाट कहिले पनि कुनै पनि अवस्थामा हामी के हुन सक्दैनौँ? विरक्त हुन सक्दैनौँ, वैराग्यलाई प्राप्त गर्न सक्दैनौँ। यो अवस्था छ हाम्रो। दैनिक उनै काममा, उनै उल्झेका काममा अल्झेका छौँ हामी। त अलिकति चिन्तन पनि गर्नु पर्यो। सबै कामका बीचमा आफ्नो शारीरिक रूपमा क्रिया यदि संसारका भइरहेका छन् भने मानसिक रूपमा ध्यान परमात्माको भइरहनु पर्यो। के शब्द आयो अहिले? शारीरिक रूपमा क्रिया यदि हामीले संसारका गरिरहेका छौँ भने मानसिक रूपमा ध्यान परमात्माको हुनु पर्यो। मेरा लागि, मेरा कुटुम्बका लागि नभएर मैले भगवानका लागि, परमात्माका लागि, यो आत्माका लागि यसरी मैले कार्य गरिरहेको छु। यदि यस प्रकारको चिन्तन हामीले गरेर गयौँ भने कस्तो भाव जागृत होला। यसमा पनि हामी अगाडि बढौँ। यानि यसरी पनि संसारलाई हेर्नेवाला एउटा दृष्टिकोण राखौँ। प्रहलादजी भन्छन्, हेर बडा गाह्रो छ, यदि बालकपनदेखि नै हामीले आफूलाई सुधार गर्न सकेनौँ भने पछि गएर यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर आफूलाई सुधार्नु बहुत गाह्रो छ।
जुन बेला जसरी पनि यदि हामी भगवानका भावका साथमा जोडिएका छौँ, यदि जोडिने अवसर भगवानले हामीलाई दिएको छ भने अब यो चेनलाई ब्रेक नगर्नुहोस्, हैन? अब यो श्रृङ्खलालाई टुट्न नदिनुहोस्, यो ठुलो कुरा हो। अब हिजो के भयो त्यसैमा रुनु त छैन। हिजोसम्म हामीले गर्न सकेनौँ, छोडिदिनुहोस्, गतम नसोच हामी। जो गरे त्यो गरे, त्यसलाई पनि छोडिदिनुहोस्। तर अहिले जो भइरहेको छ, जो एउटा चेन जोडियो, जो एउटा नाता जोडियो, जो एउटा हामी अध्यात्मका साथमा एउटा मेरो मनको तार जोडिएको छ, अब यो मनको तार नटुटोस्, हैन? यो श्रृङ्खला अब बाधित नहोस्, यसका लागि प्रयत्न गरिरहनुपर्छ, रहिरहनुहुन्छ। जहाँ सम्बन्ध टुट्यो, जहाँ तार टुट्यो, त्यहाँ के भयो? बिजुलीको बल्ब बलिरहेको छ, तार टुट्यो भने के हुन्छ? घरका सबै बिजुलीहरू जान्छन् नि, उज्यालो हुँदैन, अँध्यारो हुन्छ। हो, त्यस्तै हो, तारलाई टुट्न नदिनुस्, हाम्रो श्रृङ्खलालाई टुट्न नदिनुस्, यसलाई बचाइराख्नुस् अनि बचाउने प्रयत्न गर्नुस्। 15 नम्बरको श्लोक हेरौँ। वित्तेषु नित्या विनिविष्ट चेता विद्वांश्च दोषं परवित्त हर्तु प्रेत्येह चाथा व्यजितेन्द्रियस्त दशान्त कामो हरते कुटुम्बी। अझ हाम्रो मुख्य उद्देश्य के हुन्छ? धन सम्पत्ति जोड्ने, हैन? हामीले कहिले इन्द्रियहरूलाई आफ्नो वशमा राख्ने कार्य गरेका हुँदैनौँ। हामीले भन्छौँ अरे यो त गरौँला, तर मैले यो गर्नु छ, त्यो गर्नु छ। यो भनेको के हो? मनमा अनेक किसिमका कामनाहरू छन्। अनि हामीले धन सम्पत्ति सङ्ग्रह गर्दा अर्काको धन सम्पत्तिमा आँखा लगाएका हुन्छौँ। त यहाँ हामीलाई थाहा छ अर्काको सम्पत्ति चोर्यौँ अनि यो आफ्नो मात्रै सङ्ग्रह गर्यौँ भने यो लोकमा पनि राम्रो हुँदैन, परलोकमा पनि राम्रो हुँदैन। यो बुझेका छौँ तर मान्दैनौँ। बुझ्दा बुझ्दै पनि व्यक्तिले आफ्ना कामनाको पूर्तिका लागि अर्काको धन हरण गरेकै हुन्छ, मान्नुहोस् यो कुरा, हैन? भाइ भाइमा के भइरहेको छ? कसैले त्याग गर्न सक्यो? समाजमा कस्तो भयो? अहिले एकले रोजगार गरेर पैसा जम्मा गर्छ, अझ अर्को आफूले रोजगार गर्छ, आफूले मेहनत गर्छ, आफ्नी प्रियाका नाममा धन सम्पत्ति सब राखिदिन्छ, प्रियाको मन अन्यत्रै गएको हुन्छ, त्यो सारा धन सम्पत्ति लिएर चम्पत। यस्ता कति घटनाहरू हामीले दिनका दिन पढेका हुन्छौँ, हैन? एकले अर्कालाई धोका दिइरहेको यो समाज छ, हो कि होइन भन्नुहोस् न? कति दयनीय अवस्था छ समाजमा। हामी जसप्रति विश्वास गरेका हुन्छौँ त्यसैले धोका दिएको अवस्था छ। के गरेको छ? वित्तेषु नित्य अभिनिविष्ट चेता। वित्तेषु धन कमाउनमा नै, सम्पत्तिमा नै, सम्पत्ति जोड्नेमा नै नित्य अभिनिविष्ट चेता। मन कहाँ छ? सधैँ सम्पत्ति जोड्नेमा लागिरहेको छ। अब हालाकि थाहा छ राम्रो नराम्रो लोक परलोकको कुरा थाहा छ, विद्वांस छ, ज्ञानी छ, जान्दछ, अरे यो कुरा मलाई थाहा छ, तर दोषम दोष देख्दैन, हैन? दोषलाई जानेको छ कि भाइ कहिले पनि अर्काको सम्पत्ति हरण नगर, परवित्त हर्तु, अर्काको धनलाई धर्मलाई हरण गर्नमा लागिरहन्छ। अब जान्दछ, विद्वांस छ, विद्वान छ, दोष यो हो, दोष जानेको छ, तर पनि हरण गर्नमा लागिरहन्छ।
परवित्त भन्नाले दोस्राको धन सम्पत्ति हरण गर्ने, दोस्राको ज्ञान हरण गर्ने, दोस्राकी श्रीमती हरण गर्ने, दोस्राको पति हरण गर्ने, एकै कुरा कहाँ छ र? सुन्दर स्त्री छ भने त्यसलाई आफ्ना पक्षमा लिन खोज्छ, धनी व्यक्ति छ भने आफ्नो गरिब दुखी पतिलाई छोडेर पनि धनीका पछि लाग्न खोज्ने इत्यादि इत्यादि। यी धेरै कुराहरू छन् नि। धनको सङ्ग्रहमा दोष छ, नराम्रो हो, यो ठिक होइन भनेर जान्दा जान्दै पनि यस्ता कार्यहरू गरिरहेको यो समाज छ। प्रेत्य, यहाँबाट मरेर गएपछि प्रेत्य, प्रेत्य परलोकमा गएपछि पनि यसको भोग भोग्नुपर्छ, सब थाहा छ। चाथाप्य जितेन्द्रिय च अथ अपि अजितेन्द्रिय, हेर्नुहोस् है, च अथ अपि, यस्तो छ भएर, यस्तो पनि, अपि भने पनि, अथ तैपनि, कुरा बुझ्नुभयो नि यहाँ के भन्नु खोजेको, सब थाहा छ तर पनि अजितेन्द्रिय, जितेन्द्रिय छैन, आफ्ना इन्द्रियलाई जितेको छैन, आफ्ना इन्द्रियहरू छाडा भएका छन्। तद अशान्त काम, अनि त्यो व्यक्ति कस्तो भएको छ? अशान्त काम, मनका इच्छाहरू शान्त नभएका। हरते कुटुम्बी, कुटुम्बी आफ्ना परिवारमा अनुरक्त भएका, मैले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर सारा कुरा जान्दा जान्दै पनि अर्काको धन सम्पत्ति, स्त्री, परिवार, घर, जग्गा आदि ज्ञान आदिलाई हरण गर्नु हुँदैन भनेको यो सबै जान्दा जान्दै पनि अर्काको धनलाई हरण गर्दछ। अब यहाँनिर एउटा शब्द मैले भने, एउटा शब्द के भने ज्ञान भनेर भने है। त यो ज्ञान के हो? अर्काले पढेको लेखेको यो त मैले गरेको हुँ भनेर भन्नु पनि यो के हो? यो ज्ञानको हरण गर्नु हो। कुरा बुझ्नुभयो नि? अर्काको छ, अर्काको मैले गरे भन्छ नि, यसलाई ज्ञानको हरण गर्नु हो। यस प्रकारका विविध कुराहरू यहाँ प्रहलादजी भन्नुहुन्छ। हेर्नुहोस् त 16 नम्बरको श्लोकमा के भनिएको छ? विद्वानपीत्थं दनुजाः कुटुम्बं पुष्णन् स्वलोकाय न कल्पते वै यः स्वीय पारक्य विभिन्न भावस् तमः प्रपद्येत यथा विमूढः। के हे साथीहरू, हे दाई भाइहरू, हे दाजु भाइहरू, हेर त, अब यस प्रकार संसारमा मानिस केमा फस्यो? ज्ञानी भएर पनि कहाँ फस्यो? त्यो आफ्नै परिवारमा, आफ्नै नातागोताको पालन पोषणमा आफ्नो जीवन बिताउँछ। तर प्रारम्भ कहाँबाट गर्नुभयो भगवान के अरे प्रहलादजीले? दुर्लभम मानुषम जन्म। अरे यो जन्म त मानुष जन्म दुर्लभ हो, त आफ्नो कल्याणका लागि कहीँ गयो, कहीँ गएन, समर्थ भयो भएन, हैन? अनि यहाँनिर विद्वान अपि इत्थम, विद्वान अपि इत्थम, ल हेर यो विद्वान छ, ज्ञानी छ, जानेको छ, त्यसको जान्नु केमा? यदि संसारकै काममा रात दिन लागेर त्यसैमा डुबेर यदि जीवन बिताएको छ भने विद्वान भएर पनि के गर्नु? दनुजाहा हे दानवहरू, दनुजा हे दानवहरू, हे दैत्यहरू, कुटुम्बम पुष्णन, आफ्ना कुटुम्बलाई पाल्नमा नै जीवन बिताउँछ भने स्वलोकाय आफ्नो कल्याणका लागि त न कल्पते वै, कहिले पनि त्यो कल्पना गर्दैन, समर्थ हुँदैन। किनकि त्यसलाई आफ्नो कल्याणका लागि, आफ्नो चिन्तनका लागि, आत्मचिन्तनका लागि यो समय नै छैन। उसको समय कहाँ गयो? आफ्नो परिवार, आफ्नो कुटुम्ब, आफ्ना नाता गोता, त्यही भरण पोषण गर्नमा उसको सबै समय बितेको छ। यह स्वीय पारक्य विभिन्न भाव, त्यो कस्तो छ? यी मेरा हुन्, यी मेरो परिवार हो, मैले यिनीहरूका लागि यस्तो यस्तो गरिदिनु पर्छ। अनि यी पारक्य, यी अरू हुन्, यिनका लागि मैले किन गरिरहनु, यिनका लागि मैले गर्दिनँ, मैले त आफ्नो भन्नेवाला आफ्नो परिवारका लागि गर्नु हो। स्वीय पारक्य विभिन्न भाव, आफ्नो आफ्नोपन, अर्को अर्कोपन, यानि कि आफ्नो परायाको भेद गर्नेवाला। अनि यस्तै भावना रहेको, विभिन्न भाव, अनेक प्रकारका भावनाले ग्रस्त भएको। तमः प्रपद्येत, तमः अन्धकारमय गतिलाई प्राप्त गर्दछ, अन्धकारमा फस्दछ, अज्ञानमा फस्दछ। यथा विमूढ, यथा जसरी विमूढ अज्ञानी व्यक्ति अन्धकारमा फस्दछ। विद्वान छ, के गर्नु, तर पनि सांसारिक मोहमा फसेको छ। यहाँबाट उम्कन धेरै गाह्रो छ। के भनेको छ? धेरै गाह्रो छ। सकिन्छ त उम्कन? बाहिर निस्कन सकिन्छ त भन्नुहोस्? बहुत गाह्रो छ, हैन? बहुत गाह्रो छ महाराज। यो त्यत्तिकै सजिलो कुरा यो होइन, सजिलो होइन यो कुरा। अब यहाँनिर यसै कुरालाई यहाँ प्रहलादजीका माध्यमले सम्झाएको छ है। अब यहाँ हेर्नुहोस् त, एउटा श्लोकको उच्चारण गरौँ। कति नम्बर? अब हामीले 17 नम्बरको श्लोकको उच्चारण गरौँ। यतो न कश्चित्, यतो न कश्चित् क्वच कुत्रचिद् वा दीनः स्वमात्मानमलं समर्थः विमोचितुं काम दृशां विहार क्रीडा मृगो यन् निगडो विसर्गः। यहाँ कस्तो भनेको छ भने कुमारावस्थामा नै भागवत धर्मको अनुष्ठान गर भनेर यहाँ यो कुरालाई भन्दै हुनुहुन्छ 17वां नम्बरको श्लोक हो। धेरै कुरा यहाँ बताउनु भयो यो उमेरकै सम्बन्धमा, जीवनकै सम्बन्धमा। यदि गर्न सकेन भने साँच्चै अन्तिम अन्तिम अवस्थामा आएर आफूलाई यो संसारबाट मुक्त गराउन बहुत कठिन कार्य छ। व्यक्तिगत कुरा कसैले पनि गर्नु हुँदैन। मैले मेरो व्यक्तिगत कुरा गरेर केही लाभ हुँदैन, किनकि हजुरहरूको सम्पूर्ण जीवन आफ्नो व्यक्तिगत छ, हो कि होइन? मैले मेरो जीवनमा यस्तो गरे भन्नु धेरै कुराहरू मपाईमा जान्छन्। सामान्य रूपमा सबैका लागि एक नासको शिक्षा हामीले प्रदान गरेका छौँ। यसैबाट मेरो जीवनमा, अबका जीवनमा मैले के कसो गरेर मैले आफ्नो जीवनलाई सुधार्न सक्छु, आफूले चिन्तन गर्ने हो। जबसम्म हामी आफू स्वयंले चिन्तन गर्दैनौँ, हामी यसबाट उम्कन सक्दैनौँ। अन्तिम समयमा त झन् गाह्रो हुन्छ। प्रहलादजी भन्नुहुन्छ, त्यसैले भगवानको शरणागति गर। अघि मैले एक शब्द भने, हामी संसारमा फसेका छौँ, क्रिया, शारीरिक क्रिया हामीले संसारका लागि गरिरहेका हुन्छौँ भने हाम्रो मन परमात्मातिर गएको हुनुपर्दछ। अहिलेको अवस्था यसो गरी गर्यौँ भने हामी अगाडि बढ्न सक्छौँ, एकदमै हामी यसबाट मुक्त हुन सक्छौँ। यो सामर्थ्य नहुनुको कारण के हो भने संसारप्रति, घर परिवारप्रति, स्त्री पुरुषप्रति ज्यादै लम्पट भएको, आसक्त भएको कारण हो। अनि अहिले व्यक्ति पुरुष कस्तो बनेको छ भने घरमा मनोरञ्जनको सामग्री जसरी क्रीडा मृग खेलाउनेवाला यस प्रकारको बनेको छ। ए यो गर, त्यो गर्न जान्छ, यो लिएर आउनु, त्यो लिएर आउँछ, अब यो गर, त्यो गर, यसलाई भनिन्छ क्रीडा मृग। अनि यस प्रकारले यो अनेक प्रकारका आहार विहारका साधनहरूका साथमा खेलिरहेको हुनाले यसबाट मुक्त हुन गाह्रो हुन्छ। त यहाँ भनियो कामिनीहरूको क्रीडा मृग बनेको हुन्छ। अनि यसैका साथमा पुत्र पौत्रादि आदिका साथमा पनि लागिरहेको हुन्छ। अब यतः न कश्चिद क्वच कुत्रचिद वा दीनः स्वमात्मान अमलं समर्थः। यतः जहाँबाट, न कश्चित जो कोही पनि, क्वच कहीँ कतैबाट पनि, कुत्रचित वा कहीँ कतैबाट पनि के हुन्छ, अहिले त आफू बाँधिएको छ, फसेको छ, के गाह्रो हुन्छ, उमेर बढ्दै गयो, घर परिवार बढ्दै गयो, जिम्मेवारी बढ्दै गयो, काम कर्तव्य बढ्दै गयो, यो संसारका काम कर्तव्य फस्दै गयो, फस्दै गयो, दलदलमा जाँदै गयो। दीनः स्वम आत्मानम अलम समर्थ, के भइसकेको हुन्छ, दुखी भइसकेको हुन्छ। स्वम आत्मानम आफूलाई उबार्न निकाल्न त्यो कहीँबाट पनि समर्थ भएको हुँदैन, विमोचितुम मुक्त गर्न सक्दैन। कामदृशाम यी कामपूर्ण दृष्टिले हेर्नेवाला जो कामिनीहरू छन्, स्त्रीहरू छन्, उनीहरूको विहार खेल्नेवाला क्रीडा मृग भएर जीवन बिताउनु परेको छ। अब यस प्रकारको अहिले स्त्री पुरुष अलग अलग रूपमा भन्ने हो भने पुरुषहरू कस्ता भएका छन्, स्त्रीहरूको खेलौना रूपी खेल खेल्नेवाला क्रीडा मृग जस्तो भइसकेको छ। अनि यसैमा उनीहरूलाई आनन्द पनि आउँछ, हाम्रै इसारामा नाचिरहन्। यन्निगडो हो विसर्ग, यो त यस्तै भयो। यन्निगड, निगड केलाई भनिन्छ? निगड भन्छ हतगडी जो लगाइने हुन्छ हातमा बाँधिनेवाला, यो हतगडी जस्तो यो रहेको हुन्छ यसबाट। अनि विसर्ग, अनि यसैको नयाँ नयाँ सृष्टि पुत्र पौत्र आदि भए नयाँ नयाँ त्यो जोडिँदै जान्छ, त्यहाँबाट उम्कन धेरै गाह्रो हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।